स्कटल्यान्डबाट प्लटिङ नक्सा ल्याएर तत्कालीन राजा महेन्द्रले यो बजार बसाएका थिए। 636 बिघा क्षेत्रफलमा फैलिएको घुसुडी बजारका नामले चिनिने यो बजारलाई 2019 सालमा नयाँ परिकल्पना गरी 2033 सालमा नयाँ बजारका रूपमा स्थापित गरिएको थियो। बजार व्यवस्थित गर्न राजा महेन्द्रले सरकारी कार्यालय, सुरक्षा निकाय, खेलकुद र बसोबास क्षेत्र लगायतलाई उचित व्यवस्थापन गरी बजार बसोबास गराएका थिए। तर हाल आएर बजारमा नगरको गुरु योजना अनुसार प्लानिङ क्षेत्रलाई बिगारेर फोहर तथा अव्यवस्थित बनाइएको छ।
योजनाबद्ध सहर बनोस् भन्ने कल्पना थियो। त्यही आधारमा सहर यतापट्टि कमर्सियल एरिया बन्यो, उता आवास क्षेत्र, सरकारी क्षेत्र, शैक्षिक क्षेत्र, खेलकुद क्षेत्र, यो विभिन्न क्षेत्रहरू छुट्याएर सुन्दर सहरको कल्पना गरिएको थियो तत्कालीन अवस्थामा। यसमा धेरै एक्सपर्टहरू पनि आएका थिए यसको रेखाङ्कन गर्न, प्लानिङ गर्नका लागि। क्याम्पस एरिया अलग्गै, अहिले त्यो ठाउँमा अर्कै व्यवस्था, अर्कै कुराहरू राखेका, जसो बजारको प्लानिङै बिग्रिएको छ अहिले।
बजारवासीले जथाभावी रूपमा सेफ्टी ट्याङ्की र भर्याङ निर्माण गर्दा बजार अस्तव्यस्त बन्दै गएको छ। ढलमाथि नै पक्की संरचना बनाउँदा समेत भीमदत्त नगरपालिकाले कुनै चासो देखाएको छैन। अझ बजारमा पैदल यात्रीका लागि बनाइएको दायाँ बायाँ सडक पेटीमा स्थानीय व्यापारीले पसलका सामानहरू बिक्रीका लागि राखेपछि दुर्घटनाका साथै बजारमा यात्रा गर्न हम्मे पर्दै गएको छ।
बाटो हो, यो बाटोमा चाहिँ सेप्ट्याङ्कीहरू नबनाइदिउँ, आफ्नो भित्र बनाएर सप्लाईहरू ढलमा दिइदिउँ भनेर चाहिँ मैले धेरै पटक भने, तर पनि यिनीहरूले चाहिँ कार्यान्वयन गरेन। नगरपालिकाको कार्यकारी अधिकृत र इन्जिनियर र लगायत त्यहाँको नगर प्रहरीहरूलाई पनि बोलाएँ। यस टोलका लागि भनेर छुट्याएको बाटो हो, बाटोमा एउटा ढल छ, ढलमाथि पनि यहाँ चाहिँ फुटपाथ बनाइदिएको छ। यसले गर्दा हामीहरू यहाँ यो टोलवासीहरूलाई धेरै अप्ठ्यारो भयो। अहिले ढल सफाइ गर्न पनि गाह्रो।
न यो अहिले चाहिँ मान्छे व्यापारीहरूले चाहिँ आफ्नो पर्सनल व्यापारको सामानहरू आफ्नो हिँड्ने फुटपाथको त्यहाँ अगाडि राख्दै गइरहेछन्। यसले गर्दा चाहिँ सर्वसाधारणले हिँड्नु अनि चाहिँ यसले गर्दा कस्तो हुन्छ भनेपछि चाहिँ एक्सिडेन्ट हुने पनि चान्स बढी हुने हुन्छ। मान्छेले हिँड्ने बाटो नभए रोडमा चाहिँ भनौँ न मान्छे उताबाट गाडी आउँदा आउँछन्, मान्छे चाहिँ हिँड्ने बाटो हुँदैन, एक्सिडेन्ट हुने बढी चान्स पनि हुन्छ। अहिलेको यहाँको अब नगरपालिकाले यसलाई हेर्नुपर्ने खास नगरपालिकाले हो।
बजार क्षेत्रमा उचित पार्किङको व्यवस्था नहुँदा सडकमा ठूलादेखि साना सवारी साधन जथाभावी पार्किङले समस्या झन चुलिएको छ। ट्राफिक प्रहरी र नगर प्रहरीले बजारमा जथाभावी रूपमा रहेका ठेलागाडा र भीडलाई नियन्त्रणमा लिन नसक्दा उपभोक्ताले शास्ति बेहोर्नु परेको छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुरबाट सहकर्मी पुष्कर भट्टको रिपोर्ट।